राखेको छ 15 यसरी टक। Hey guys, welcome back to the my new video। तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज म कहाँ छु भने पछाडि ब्याक साइडतिर छु हैन। यो पछाडि बरमदेवको रिङ रोड हो। केही छिनपछि म चाउमिन बनाउन जान्छु गाइज हैन। यदि नयाँ हुनुहुन्छ भने हजुरहरू मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोला। सो आज पनि मेरो अरू काम हुँदैन हैन, धेरै जसो काम यही बनाउने काम हुन्छ, चाउमिन बनाउने। मिक्सरमा मैले मिक्सरमा पानी हालिसकेँ हैन। पानी हालेर अब यसलाई चलाउन गइरहेको छु म हैन। यो ढाकन लाउनुपर्छ माथिबाट यसरी टक्क पारेर। ढाकन लगाइसकेपछि अब यता स्विचलाई प्ले गर्नुपर्छ र यसरी रिट्छ हैन। यो मजाले यसलाई अझ 20-25 मिनटसम्म मजाले 20-25 मिनटसम्म यसलाई मिक्सरमा बेल्नुपर्ने हुन्छ, आटालाई गुन्नुपर्ने हुन्छ। गुलिसकेपछि यताउता देखिन्छ नि त्यो यता साइडतिर, अब त्यो टेबलमा स्टोर गरेर राख्छु केही छिन धुलो। फेरि आज टक्क घाम लागिसकेको छ, अगाडि आज घाम लागिछ। आज दिनमा काम स्टार्ट गरे हो मैले। बिहानतिर यसो अटो चलाउन गइरहेको थियो, अटो चलाएर पनि आइयो, तर बोहनी भएन यता। आज मिक्सर पनि राखेको छ 15 मिनट, म्याक्सिमम् 15 मिनट जति यसलाई धुलोलाई आटालाई गुन्नुपर्ने हुन्छ। चल्दैछ यता मसिन मजाले। त्यो मौसम धेरै जाडो छैन, एकदम राम्रो छ, न्यानो छ आज। चारैतिर घाम लागेको छ टक्क पारेर। आज मौसम एकदम राम्रो छ। माघी मेला जानेहरूलाई त एकदम बेटर। आज एकदम राम्रो मौसम, एकदम मौसमले एकदम साथ दिएको छ। आज साँझ लाग्छ होइन परशुराम धाममा, मस्त तिनीहरूलाई मजा छ आज जानलाई। बाटो पनि चिप्लो छैन। मैले सोचेको थिएँ कि बाटो चिप्लो हुन्छ भनेर सोचेको थिएँ, बट छैन, घाम लाग्यो, मौसमले एकदम राम्रो साथ दियो। 15 मिनटपछि हाम्रो यो धुलो पनि रेडी भइसक्यो। यस्तो हुन्छ धुलो मिक्सरमा बेलिएको या बेलिएको छ छैन, यसरी फुट्ने हुनुपर्छ गाइज, यसरी टक्क पारेर। अब यसलाई म उता यो टेबलमा स्टोर गरेर राख्छु। मिक्सरबाट निकालेर यो टेबलमा स्टोर गरिसकेँ मैले, स्टोर गरेर राखेँ होइन। मसिनमा यसरी चलाएर बेल्नुपर्ने हुन्छ मजाले। यहाँबाट यसरी योमा उगायो अनि यता हालेर होइन, हालिसकेपछि अब यसरी यो तल यसरी निस्किन्छ यसरी। अब यसमा धुलाको फट्टा बेल थप्दै थप्दै जानुपर्छ मजाले। अब यसमा धुलो मजाले थपिन्छ, एउटा थप्दै थप्दै जाने हो। बनाएको र यसमा थप्दै थप्दै जानुपर्छ। यसलाई यसरी ठुलो पनि बनाउनुपर्छ, खोल्नुपर्छ यसलाई। यो लेयर मोटो बनाउनको लागि पहिले पातलो बनाएपछि धुलो चढ्ने सम्भावना कम हुन्छ। यहाँ नजिक ल्याएर पनि जान्छ त्यो मतिर नै तल यहाँ कि कस्तो धुलो आउँछ।
कालो भयो। के हो भट्जी, तमलाई गेदौलीको पार्टीमा के गर्दा रे हो त्यहाँ?
उता हेर त कुने। तेरो बुवा मुख हेर।
गेदौलीका पार्टीहरू के गर्दा रे न, पुरा गेदौली खेल्ला रे। के गर्दा रे तिमी त, हँ? ए, के गर्दा रे तिमीहरू?
हेर, हेर।
भट्जीलाई गेदौली पार्टीमा कसो भने? चाउमिनलाई स्टिम ड्रामबाट निकालेर यसरी केही छिन राख्नुपर्छ र फेरि प्याकिङ गर्नुपर्छ। प्याकिङ गरेर हाम्रो सामान रेडी भइसक्यो मार्केटको लागि। सो गाइज, आज होइन चाउमिन बनाउने काम सबै मैले कम्प्लिट गरेर चाउमिन सेलको लागि मार्केटमा मेरो ड्याडी जानुभएको छ। सो हजुरहरूलाई कस्तो लाग्छ मेरो लाइफसँग रिलेटेड भ्लग भिडियोहरू होइन, नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। र एउटा रिक्वेस्ट छ हजुरहरूलाई, यदि हजुरहरू मेरो भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र मलाई हजुरहरूको सपोर्टको एकदम साह्रै नै खाँचो छ guys. Thank you for watching. Next भ्लगमा मिल्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। Take care, bye bye.